यो राम्रो रहेछ है।
यो के हो दिदी? रुखै छ त।
यो घरै पिँडालु बनै पिँडालु, ससुराली गयो भने 12 हात लामो पिँडालु भन्छ नि।
हेलो, नमस्ते, फेपुलो हजुरहरू सबैजनालाई and welcome to my mini vlog। यहाँ हेर्नुहोस् न, यी सेलरोटीको चिनो बसिरहेको छ मेरो चाहिँ यहाँनिर। कस्तो पोल्दो रहेछ, अझै भोलि पर्सितिर त कस्तो हुन्छ होला। यहाँ हेर्नुहोस् न, हिजोको सेलरोटीको चिनो चाहिँ इस खतरा छ, मजाले दुख्दो रहेछ। आज मेरो आमाले केही सब्जी पाउनु भएन अरे, सन्डे सब्जी लिएर आएको। हेर्नुहोस् न, यति मात्रै। आमामा मुला पनि कत्रो ठुलो लिएर आउनुभएछ। साग मात्रै थियो अरे, अनि यति मात्रै लिएर आउनुभएको अरे आज सब्जी। आज त यहाँ हेर्नुहोस् कस्तो दामी घाम लागिरहेछ। म चाहिँ अब ड्युटी जाँदैछु, 8:30 हुँदैछ टाइम। 8:30मा यहाँ मजाले घाम लागिरहेछ। म अलिकति ढिलो भयो नि त आज। आज चाहिँ सन्डे भएर ल यहाँ हेर्नुहोस् न, रोड पनि खाली छ, नभए यहाँ कस्तो साह्रो पर्छ कि क्रस हुनु। यहाँ हेर्नु म कत्रो अग्लो छु भन्ने। जाने बित्तिकै हाम्रो ब्रेकफास्ट टाइम पनि भएछ। अब चाहिँ आज चाहिँ दिदीले धन्न कताबाट रोटी छोडेर चाहिँ म्यागी पकाउनु भएछ, अनि हामी खुसी हुँदै भिडियो बनाउँदै म्यागी खाइरहेको छु। नत्र चाहिँ दिदीले वाक्कै लगाइसकेको थियो रोटी दिएर दिएर। यहाँ गुन्द्रुक, आज सन्डे हाट लाग्छ नि त बजार गुन्द्रुक, अब हामी पनि जानुपर्छ। आजको सपिङ यही हो। किन खोलेको अर्काको गुन्द्रुक चाहिँ यहाँ?
खोला त म सुन्छु।
ला सुन्छ अरे, त्यतिकै आइरहेको छ। ए आमामा किनेमा पनि आएछ लु है त।
खालि झोल खोज्छ त मेरो पनि।
लु झोल खाने भयो यो चाहिँ। अब मलाई चाहिँ त्यसको झोल चाहिँ मनपर्छ। ए दिदी सब्जी लौँ हामी पनि लिनु।
खाँदैन।
म चाहिँ दिदी र म पनि यहाँ सब्जी हेर्नु आएको, के के रहेछ भनेर। सबै बेसी हरियै हरियो देख्छु के। अबै यहाँ हेर्नु गङ्गा दिदी भाग्दैछ, साग लिएर कुद्दैछ। साग गङ्गा दिदीले आज पक्का हामीलाई साग नै पकाइदिन्छ होला। अब
उयो।
कम्ती आएछ।
अँ।
यो के हो दिदी? रुखै छ त।
यो घर
ए
त्यो कोदो, यो मकैको।
मकै, उयो च्याख्ला हो। हामी त सब्जी हेर्नु आएको, हेर्नु मात्रै आएको जस्तै भयो। यहाँनिर चाहिँ हरियै हरियो उखु पनि रहेछ। यहाँनिर साग, यता हेरे पनि साग, उता हेरे पनि साग, सागै साग छ, हरियो साग। यहाँनिर मुला रहेछ, यहाँ उयो पनि देखेको थियो अघि, सिस्नो रहेछ। सबै हरियै हरियो भएर चाहिँ हामी चाहिँ खालि हेर्दैछु यहाँ अब के लैजानु। यहाँ कुखुरा पनि रहेछ, यी फुलहरू पनि छ छनु त। यहाँ हेर्नु, यी फ्लावर्स पनि देखेको थिएँ, केराहरू रहेछ। तर हामीलाई चाहिँ केही पनि मन परेन, सबै सागै साग छ। कति खानु यो साग, वाक्कै लागिसक्यो साग पनि खाँदा खाँदा खाँदा। अहिलेको सिजनै यही भएर ल हामीले चाहिँ केही पनि ल्याएन सब्जी। हाम्रोमा पैसा पनि थिएन नि त खास त, हामी बिना पैसा गएको हो, अन्त चाहिँ हामीले केही ल्याएन।
छ्या, हरियो परियो रहेछ, हरियो परियो त घरमै छ कि, म चाहिँ के अरू पाउँछु कि भनेर गएको।
यत्रो ठुलो उयो चाहिँ रहेछ, के हो दिदी त्यो अघिको?
घर तरुल।
घर तरुल रहेछ। केही पनि ल्याएन आमाले, अलिक अलिकति सब्जी लगाएछ अघि, त्यति नै हो।
हरियो परियो चाहिँ घरमै छ नि त। म चाहिँ के तोरीको साग, पालकको साग।
साग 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 देखेर नाखै लागिसक्यो। गङ्गा दिदीले पनि साग लिएर कुदिरहेछ आज।
आची म त भनिनँ नि, घरै पिँडालु बनै पिँडालु, ससुराली गयो भने 12 हात लामो पिँडालु भन्छ नि, त्यस्तै भइरहेछ सब्जी अहिले।
अघि हतार कुदेको देख्नुभयो? गाडी आयो, केही पनि छैन। हेलो बहिनी। यो हरियो परियो खाएर खाएर मान्छे यहाँ मोटाएर फुट्न आँटिसक्यो। यहाँ हेर्नुहोस् त म कति मोटाइसकेको छु। Okay, thank you for watching, bye bye, keep loving, good night.